मलाई इनबक्समा तिम्रो के हालिदेऊ अहिले ल। ए तिम्रोमा रौसी खाएको पैसा होला होइन? केही टेन्सन लिनु हुँदैन हो, जस्तो दिन आउँछ त्यस्तै जान्छ हो नि। मलाई क्युआर पठाइदेऊ तिम्रो। कति छ? 2000 कति हो र? त्यो कति हो र? मिथिनीकोबाट पठाइदिन्छु ल, मेसेन्जरमा पठाइदेऊ। दिदीलाई पठाइदिनु भन। कति हो र? कति हो र? चुप बस्नु। कति छ भनेपछि कति हो र? दुई तिनवटा तुम्बा अनि के खाएको थियो होइन? तिमी आफू कसले दिनु भनेर बस्यो ला। मेरो मेसेन्जरमै भन्छु। ओके ओके, साँच्चै पो रहेछ। होइन यो दिदीको त रौसी खाएको पैसा हो, साँच्चैको पो रहेछ त। रस हुन्छ त, ऋण नहुने को हुन्छ त? राँडीको पनि फेकाइदिए ब्याक। हिजै हालिदिन्थेँ, अघि भर्खर हालिदिएँ। ए तिम्रो छ ल, तिम्रो नि पठाउ पठाउ। के छ भने खबर? ठिक छ, पठाउ, म क्युआर पठाउ, म हालिदिन्छु। धेर पनि छैन होला हौ, कति त मेरो तर्फबाट तिनवटा टुङ्गा कति के हो खाएको थियो। ल ल, मलाई म्यासेज मितिनीकोबाट पठाऊ। म रमा दिदीलाई सोध्छु भन्ने थियो अस्ति फोन गर्दा। 3000 रे होइन, कहाँ 3000को के खाएको हो र उनीहरूलाई? अब कुरा म अहिले त्यहीँ भन्छु ल। ओके ओके, होइन 3000 तिनवटा चारवटा तुम्बा अनि के खाएको पनि 3-4 हजार हुन्छ र होइन? अरूको जोडेर होला, भुइँसी सैँसीको त जोडेर नजोड, मेरो मात्र जोड नि फेरि, मेरो नामको मात्र। हाई हाई हेलो हेलो, मलाई मेसेन्जरमा पठाइदियो, अब भयो म हालिदिन्छु। मान्छेले कुरा सुन्नु हुँदैन सिस, म्यासेज नपढ्नु कि नराम्रो। ओके ओके, ठिक, तिम्रो मात्र भाग लगाएर भन्छु। ल ल, मेरो मात्र भाग लगाएर भन। मलाई थाहा छ, त्यही पनि कति रहेछ मलाई चाहिँ थाहा छ, के के ल्याएको भन्ने चाहिँ थाहा छ। त्यो मलाई भाग लगाउनु पर्दैन, भाग लगाएन, छुट्टै छ त्यहाँ मेरो बिल, भागको कुरै भएन। रोसियाको पैसा आयो घाँटे मऱ्यो म त। आयो आयो, म रमा दिदीलाई अस्ति फोन गर्दाखेरि भन्छु भनेर सोचेको थिएँ, कस्तो बिर्सेछु। म उसलाई कल गर्नु पर्ला, अहिले कल गर्छु म। क्युआर पठाइदियो हालिदिन्छु। त्यहाँ बिरामीलाई नि हालिदिन्छु अहिले। अनि आज भने आज हाल्दिनँ, नभए 2-3 दिनमा हालिदिन्छु। म त मरेँ हो। कल गरेर सोध न। ओके ओके, अनलाइन होला कि 3 4 5 6 बजे होला, कल गर्नु पर्ला। ल भाइ, take care. Okay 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 छ त। म त हाँस उठ्यो क्या। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै। फेरि बेबी पाएको हो र तिमीले? ल बधाई छ, आफ्नो ख्याल गर्नु, सरको कुरा सुनेर टेन्सन छैन मलाई टेन्सन। तिमीले बेबी पाएको हो र? खै हाम्रो कुमार भेना बहिनी रे ड्युटी जानुभएको छ, ड्युटीमा हुनुहुन्छ। उमा हो त छोरा छ अरे, दुइटा छोरा एउटा छोरी भयो नि। ल बधाई छ। धेरै नबोल, चुप बसेर बसेर गेम खेले। गेम खेल्दा माग्न बस्यो भन्छन् यार, के गेम खेल्नु भयो? अनि त्यति बेला नै पेटमा थिएन त अरे। मलाई पेटमा प्रेग्नेन्ट थियौ नि, कति महिनाको भयो बेबी? हो त नि साँच्चै। पोइ खुसी अरे राँडीको छोरी तेरो नि पोइ लिएर आइज।
कोहीलाई पनि सत्य सावित्रीमा बस्यो भने छोडेर छोडिन्छ। 9 महिनाको भयो। अब हजुरले बनाउने एउटा छोरी कहाँ बच्चा पाउँछ हौ गाठे अहिले नि त। 9 महिनाको भयो भनेपछि त थुप्रो भएछ त है। म 1 वर्ष आएको भनिसकेपछि कति महिनाको थियो? 2-3 महिनाको थियो नि कि के हो? यता को आएको गेम खेल्न, म गेम त खेल्दिनँ। मुखसुख च्यात्न पर्ने इज्जत नबाकी आइमे। त राँडीकी छोरीको च्यात्नु पर्ने त भालुको, त बलात्कारी बाउ बलात्कारीको च्यात्नु पर्ने। त राँडीकी छोरी न 3 महिनाको थियो त त्यति बेला। ए ए ए ल ल मलाई चाहिँ अहिले म दिदीसँग कुरा गर्छु अनि उता पठाइदेऊ अनि म ल है। दाँत फातेकी राँडीले र राँडीको छोरा कुन चाहिँ आयो फेरि फेक आइडीबाट भिखारीहरू। ल ल उता म रमा दिदीलाई पठाइदिइराख, म यता फोन गर्छु अहिले। मलाई हालिदिइराख भन न। बनाउनु बनाउने एउटा त चाहिन्छ। ओके ल ल अहिले बनाउने होइन नि त, पछि। अहिले नै कहाँ बनाउनु हो। पहिला अर्कोको भविष्य नभइन अर्को पाउँछ नि त, अर्को पढाउनु पढ्दैछ, छोरा पढ्दैछ, पछि बुढेसकालमा पाउनु पर्ला, पछि पछि बुढेसकालमा पाउनु पर्ला। बुढेसकालमा नि जन्मिन्छ अरे नि त नि, पाउन पर्ला। 40 कटेपछि, 40 कट्न 10 वर्ष बाँकी छ। अमला खानु पर्ला फेरि गाह्रो हुन्छ पछि झन्। अमला त खानु पर्दैन हुन त, 70 वर्षको बुढाले त अमला खाएर जन्म्यो भने हाम्रो नि जन्मेला नि। म त मऱ्यो। देवीका हजुर कुन बिचमा जानुभएको नि सिस्टर? देवीका सिस्टर हजुर कुन भिजामा जानुभएको नि? कस्तो कुन भिसा भने मतलब? अस्ति भर्खर प्रेग्नेन्ट छु भन्थ्यौ त अरे। अँ अहिले 30 मात्रै पुगेको हो र अरे। म 30 पनि पुगेको छैन। कहाँ 30 पुग्नु, 30 त पुगेको छैन। तपाईँको ड्युटी छैन? म ड्युटी नै गरेको छैन, ड्युटी छोडेको उहिले हो, अहिले हो त ड्युटी छोडेको मैले।